बालेनजी मेरो साथी पनि हो एक खालको, उहाँ अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। साथीको नाताले म बालेनजी भन्छु, किनभने घरिघरि I love you पनि लेख्नुहुन्छ त्यसले गर्दा है। पदीय हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू भन्छु म। त्यो 100वटा डोजर थापाथलीमा मनोहरामा होइन, एक दुईवटा डोजर खोटाङको बाटो भत्किएको बाटो खोल्नका लागि पनि पठाइदिनुहोस्। त्यो 100-150वटा डोजर त्यो काठमाडौँमा चाहिँदैन घर भत्काउनका लागि। यतातिर तपाईँको पहिरो गएर बाटो पुरिएको छ, त्यो बाटो तपाईँको खोल्नका लागि डोजर पठाइदिनुहोस् खोटाङमा 4-5वटा। खोटाङे जनताले डोजरलाई सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ जस्तो मलाई लाग्छ, होइन? हो, यहाँ खण्ड बाँकी छ। खालि त्यो काठमाडौँ त्यो तपाईँको चाहिँ उपत्यकाभित्र मात्रै नेपाल देख्नु हुँदैन। मैले पहिलो सदनको पहिलो बैठकमा पनि भनेको छु यो कुरा।
छ, मेरो अरू पनि कामहरू थुप्रै छ। म यहीँको मान्छे हो, यहीँ जन्मे हुर्केको मान्छे। यहाँ हाम्रो श्रमदाताहरू, हाम्रो चाहिँ कार्यकर्ता हुँदैन, श्रमदाताज्यूहरूलाई भेट्नुपर्ने पनि थियो। अब म भोजपुरमा पनि गएँ, म फेरि डाइरेक्ट यहाँ आएको पनि होइन। म काठमाडौँबाट निस्केर उदयपुर गएँ, उदयपुरबाट पाँचथर गएँ हिजो, होइन, अस्तिको दिन उदयपुर, अनि हिजो पाँचथर हुँदै आज भोजपुर हुँदै यहाँ आएको छु। त्यो हिसाबले चाहिँ म देशभर जति सक्दो अब यो अहिले अब सदन नखोल्ने भन्नुहुन्छ, अब हाम्रो बालेनजीले खोलिहाले म फेरि गइहाल्थेँ, अब खोल्दिनँ भन्नुहुन्छ, मैले अब खोल कि खोल भन्नु भएन, चाबी उसले बोकिरहेछ। त्यसले गर्दा सदन नलागेको बेलामा, अलिक फुर्सद भएको बेलामा चाहिँ म देशभरि अब हाम्रा श्रमदाताहरूलाई यहाँ आएर धन्यवाद पनि दिएको थिइनँ क्या मैले, होइन। यहाँबाट हाम्रो आरएनजीलाई पहिलो बनाइदिनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु। हाम्रो आमुन्ने सामुन्ने भेट धेरै पछि होला या होला नहोला, तर तपाईँलाई मैले यो मिडिया मार्फतै भेटेर धन्यवाद दिएको सम्झनु होला। तपाईँहरूले हामीलाई 3 महिनाको दौरानमा चुनाव लड्नु पर्यो, बाध्यता त्यस्तो भयो, र पनि तपाईँहरूले हामीलाई यहाँबाट पहिलो बनाइदिनु भएको छ र इमान्दार भएर हामी लाग्छौँ किसानको पक्षमा, मजदुरको पक्षमा, गरिब दुखी, सुकुम्बासी, दलित, होइन, पिछडा, यी सारा वर्गको पक्षमा हामी बोल्छौँ, सरकारलाई खबरदारी गर्छौँ, त्यो चिज छ। र यहाँ आउँदाखेरि चाहिँ अब त्यही साथीभाइले मलाई भन्दै चाहिँ हुनुहुन्थ्यो, पहिला खोइ यो एउटा बनाएको छौँ, त्यसमा चाहिँ आउनुपर्छ है भन्दै हुनुहुन्थ्यो। फेरि एक दुई दिन अगाडि केही सानोतिनो असमझदारीहरू केही भयो अरे भन्ने सुने, त्यो छ। र हिजो म चाहिँ यता पाँचथरबाट आएको थिएँ, हिजो मैले सुने त्यो उद्घाटन भन्ने कुराको तपाईँले कुरा गरिहाल्नुभयो। 17मा गर्ने कसैले भन्नुभएको रहेछ, कसैले 18मा, के कुरा मिलाएको थिएन मलाई थाहा भएन त्यो। अब त्यो दुइटै डेटमा नगर्ने भनिसकेपछि आज र भोलि पनि उद्घाटन नहुने भन्ने कुरा रहेछ। त्यसो हुँदाखेरि त्यो चाहिँ मैले त्यति जानकारी पाएको छु। र त्यो चाहिँ चिज हो। म यहाँ आउनको चाहिँ एउटै मात्रै उद्देश्य छैन, थुप्रै उद्देश्यहरू छन्। ती उद्देश्यहरू मा म छु भनौँ न। तपाईँसँग कुरा गर्नु पनि आएको म फेरि। यो देश धनी नभइन्जेल म धन कमाउनु हुँदैन भन्ने मान्यता राख्छु। मैले चाहिँ अब मेरो पार्टीको सांसदहरूले अरूले राख्नुहुन्छ, उहाँहरूले कमाउनुहुन्छ भने राम्रो तरिकाले कमाउनुहोस्। घुस के अरे खानुभयो, सेटिङ गर्नुभयो भन्ने कुराहरू यदि मैले थाहा पाएँ भने थाहा पाएकै दिन म तपाईँहरूलाई कारवाही गरेर निकालिदिइहाल्छु। राम्रो तरिकाले कमाउनुहोस्, तर म चाहिँ कमाउँदिनँ। किनभने मैले के बुझेको छु भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म देश रोइरहेको हुन्छ। That is the core value है, मेरो जीवनको कोर भ्यालु त्यो हो। हर्क साम्पाङ इमान्दार छ, म इमान्दार छु जस्तो लाग्छ। हुन त आफूले आफूलाई जसले पनि इमान्दार सम्झन्छ होइन, तर त्यो म कमिटमेन्ट गर्छु, म इमान्दार छु। मैले कसम खाएको छु, किराँती कुलको मान्छे, साल्पा सिलिचुङमा गएर कसम खाएको छु, त्यहाँ मैले अभिव्यक्त पनि गरेको छु। मैले जीवनमा 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा लगाएको दिन होइन, घुस खाएर मेरो मुखमा परेको दिन, कमिसन खाएर मेरो मुखमा परेको दिन, त्यही पल मेरो मृत्यु होस् भनेर मैले भाकल गरेर आएको छु। त्यस्तो इमान्दार मान्छे हुँ भनेर म आफूलाई चिनाउन चाहन्छु। र यही सादगी र इमान्दार भइसकेपछि चाहिँ मान्छेमा आत्मविश्वास आउँदो रहेछ। अब त्यो मान्छेले मलाई घमण्डी भन्नुहुन्छ, घमण्डी होइन, म आत्मविश्वासी हो, म कोहीसँग पनि डराउँदिनँ।
है। मलाई डराउनु छैन, किन डराउनु छैन भन्दा म इमान्दार छु है। मैले कसैसँग तपाईँको चाहिँ यो त्यो गरेर याचना गरेर जीवन पाल्नु छैन, म भिख मागेर खानु छैन भने त्यो आत्मविश्वास आउँदो रहेछ। अनि त्यो आत्मविश्वास आइसकेपछि चाहिँ घमण्डी हो कि भन्ने हुँदो रहेछ। त्यो चिज होइन, मेरो आफूलाई चाहिँ मैले त्यो तरिकाको मान्छे हुँ भन्छु। किनभने अब किताबहरू लेखिँदैछ, अब यो कस्तो मान्छे हो त भन्ने बारेमा पनि धेरैलाई जान्न मन हुन्छ भन्ने हिसाबले मैले भनिरहेको छु। म रचनात्मक मान्छे हुँ, विशेष गरी म चाहिँ गीतहरू लेख्छु, बनाउँछु पनि। अहिले चाहिँ गिटार छैन, गीत बनाउनु छोडेँ। तर राम्रो राम्रो गीत चाहिँ तर चल्दैन रहेछ होइन। त्यो अघिको गीत मैले लेखेको त्यो 1000 भन्दा धेरै गीतहरू छ मेरो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने सम्दाता होदेखि लिएर तिम्रो मेरो थुप्रै यस्ता गीतहरू छन्। तर त्यस्तो गीत चाहिँ गीतको चाहिँ चर्चा हुँदैन रहेछ। जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ। अस्ति मैले भने सरकार धेरै हल्कु नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर्स स्वात्तै घट्यो। कसले किनिदिएको बन्दुक हो त्यो, कसले किनिदिएको लट्ठी हो त्यो, कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन, त्यो कुरा बिर्सिनु हुँदैन। फेरि ए फर एरोप्लेन हुन्छ भनेर सिकाउनु नि होइन, ए फर एप्पलै हुनुपर्ने होइन। 35 वर्षदेखि ए फर एप्पल मात्रै हो। कसले किनिदिएको बन्दुक हो त्यो, कसले किनिदिएको लट्ठी हो त्यो, कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन, त्यो कुरा बिर्सिनु हुँदैन है। सरकार हामी जनताको सेवक हो, शासक होइन। यो कुरा कहिले पनि नबिर्सिनु भनेर भन्न चाहन्छु है। थुप्रै कुराहरू छन्। अब यसो भन्दाखेरि फेरि अहिले सरकारको त विरोधै गर्नु हुँदैन भन्छन्। हामी प्रतिपक्ष हो, हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको अधिकार, जनमत भएको मान्छे हामी है। एउटा तपाईँको छैन मोफसलमा फेसबुक चलाउने अभियन्ता मात्रै होइन हर्क साम्पाङ र श्रम संस्कृति पार्टी। तीनटा अधिकार छ हामीलाई, संविधानले कानुनले दिएर जनताले दिएको अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सरकारले गरेको हरेक गलत कार्यको हामी भण्डाफोर गर्छौँ। आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत खोइ, अनि ठुल्ठुलो कुरा गर्ने है। तोला मिलाएर पनि बुझ्नु पर्यो कति कुरा है। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार भन्छ, तैँले यस्तो गरी सरकारी जग्गामा बसेस् यो त्यो भन्ने। त्यसले गर्दाखेरि त्यसतर्फ सरकारले चाहिँ ध्यान दिनुपर्छ, आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्छ। सदन कहिले खुलाउन मान्दैन। अस्ति पनि कराउँदा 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 सदन खुल्याएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटो के छ अवस्था है। युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइरहेको छ, त्यसलाई रोक्नका लागि के छ, यहीँ देशमा रोजगारको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखाइ देखाइ गर्छ नि, आएको आएकै गर्छ भन्ने जस्तो। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक यति हो त देखाउने, सम्पत्तिहरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ होइन। भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा चाहिँ बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ, एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको हो। अस्ति मैले भने सरकार धेरै हल्कु नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर्स स्वात्तै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माक्के बाटो।
अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा, होइन? घट्दैछ फलोवर्स, हेर्दैछु। अब एक दुई दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। यो नयाँ घटना होइन मेरो लागि। विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भनेर हुन्छ, छोराछोरी कसको त? उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन होला? कोही मान्छेले तपाईँको चाहिँ कब्जा गरेर बस्या होला, कोही के होला, तर जनताको जिम्मा त लिनु पर्यो नि त। सबै मान्छेले कब्जै गरेर बस्या हो त? त्यो थापाथली त्यो गनाउने तपाईँको चाहिँ बागमतीको किनारमा त्यतिकै बस्या हो त? जनताले भोट दिएर प्रधानमन्त्री भयो होला, जनताले भोट दिएर गृहमन्त्री भयो होला, होइन? अनि तपाईँको चाहिँ चुनिएर आएको एक महिना भएको छैन, हामीले त्यो बिर्सिहाल्यौँ त फेरि। त्यो होइन, गरिब दुखीको लागि सरकार बन्नुपर्छ, म चाहिँ त्यो भन्छु, होइन?
जस्तो अहिले यो बालेन सरकार, जस्तो यो
कहाँ बस्ने त? अब त्यो पुलमुनि बसिरहेको छ, पुलमुनि त थुप्रै मान्छे बस्छ अरे भन्छ, होइन? त्यो पुलमुनि बसेको मान्छेहरूलाई तपाईँको व्यवस्थित गर्न सकेन भने राज्य चाहिँ तपाईँको असफलताको मार्गमा गएको देखिन्छ। त्यो चिज हो।
जस्तो अब यो अहिले
अहिले एउटा कुरो उठिरहेछ सांसदहरूको स्वकीय सचिवको विषयमा, यस विषयमा तपाईँको धारणा
म चाहिँ लिन्न, मैले घोषणा गरेँ म चाहिँ लिन्न। अब नलिनु भनेर भनेको छु, अब म एक्लैले फेरि भनेर हुँदैन होला त्यहाँ, होइन?
तपाईँले मात्र नलिने कि श्रम संस्कृति पार्टीको कसैले पनि लिँदैन?
आवश्यक छैन, अब म लिँदिनँ, होइन? अब हामी नलिउँ भन्ने पक्षमा छौँ। अब मैले लिँदिनँ भनिसकेपछि अब हाम्रो माननीय अरूले चाहिँ लिनुहुन्छ भन्ने पनि त नहोला। किनभने यस्तो छ कि यो काम बरु घटाउँ न, कागज घटाउँ कि कागजले गर्दा हो कि यो सबै कुरा भएको। कागज धेरै छ, कागज थोरै गरौँ, होइन? काम त्यत्रो धेरै हुँदैन क्या, फुर्सदै फुर्सद भएर म त यहाँ हाइकारेर बसिरहेको छु। यत्रो काम गर्ने मान्छे
नयाँ सरकार बनिकन देशमा जनताले सुशासनको महसुस गरेछन् कि छैनन्, के जस्तो लाग्छ हजुर?
गरेको छैन। किन गरेको छैन भन्दाखेरि शान्ति सुव्यवस्थामा त्यत्रो तात्विक फरक केही पनि आएको छैन, हुन त भर्खरै पनि हो, हेर्न बाँकी छ। अर्को कुरा जुन खालको एउटा चित्कार र जुन खालको एउटा बिलौना, होइन, राज्यले जुन एक खालको राज्य आतङ्क गरेको जस्तो देखिन्छ हेर्दा, होइन, घाँटी न्याक्दै गरेको, ता ढुङ्गा हान्दै गरेको, लट्ठी हान्दै गरेको, यो चाहिँ कस्तो भन्दाखेरि लोकतान्त्रिक चरित्र होइन है। राज्यसँग लट्ठी छ भन्दैमा लट्ठी हानिहाल्ने, बन्दुक छ भनेमा गोली हानिहाल्ने भयो भनेदेखि, होइन, भर्खर भर्खरै हामी परेर चेतेको नि, होइन? यता हेर्दाखेरि धुवै धुवा धुवासो लागेको मन्त्रालयको भवनहरू देख्दाखेरि भर्खर चेतेको होइन हामी, त्यस मार्गमा जानु हुँदैन।
अहिले यही सरकारको क्याबिनेटको केही दिन अगाडि मात्रै बर्खास्त भएका मन्त्री, श्रम मन्त्रीले कसैलाई काखा कसैलाई पाखा भयो भन्ने कुरो आलोचना फेसबुकमा गरिराख्नु भएको छ, यस विषयमा के भन्नुहुन्छ?
अब मैले मेरो फेसबुक बन्द भएकोले हेर्न पाएको छैन, होइन, अनेस्टली। त्यो अरू अरू खोलेको चाहिँ त्यो को कोले के के खोल्दैछ थाहा छैन। त्यस्तो उहाँको त्यो व्यक्तिगत अनुभवको कुराहरू होला, त्यसमा चाहिँ मेरा केही छैन, आधिकारिक धारणा केही छैन।
विद्यार्थी सङ्गठनबारे चाहिँ तपाईँको धारणा के छ? अहिले सङ्गठन खारेज गर्ने भन्ने
त्यसलाई के अरे, त्यसलाई बुद्धिमत्ताका साथ सरकारले ह्यान्डल गर्नुपर्छ, होइन? फेरि विद्यार्थी सङ्गठनहरू भेला भएर आन्दोलनमा गयो भने खालि त्यो आन्दोलनमा जाने, लट्ठी हान्ने, यही मात्रै गर्नु त काम होला नि त।
हामीले
हाम्रो त तपाईँको छैन, उहाँ भोजपुरबाट हुनुहुन्छ है, म सुनसरी एकबाट छु, आफ्नो आफ्नो ठाउँमा विभिन्न समस्याहरू छन्, ती समस्यालाई समाधान गर्नुपर्छ। कहीँ कतै खानेपानी होला, कहीँ कतै पुल पुलेसा बनाएको छैन होला, कहीँ कतै सिँचाइ, त्यसतर्फ ध्यान दिनुपर्छ नि सरकारले।
विद्यार्थी
जहिले आन्दोलन भइरह्यो भनेदेखि त त्यसतर्फ त ध्यान जाँदैन।
श्रम संस्कृति पार्टी।
अनि विकास तथा योजनामा चाहिँ सरकार नराम्ररी पछारिन्छ कि जस्तो मैले देख्दैछु क्या।
धन्यवाद। अनि एउटा अन्तिम एउटा प्रश्न मेरो चाहिँ अहिले चाहिँ अब स्थानीय तपाईँ स्थानीय सरकार चलाएर आइसक्नु भएको छ होइन, अब अनुभव विद्यालय जसरी अब माथिबाट लाद्ने काम भइरहेछ विद्यालय भनौँ न, केन्द्र सरकारले खासमा त स्थानीय सरकारको अन्डरमा विद्यालयहरू सञ्चालन हुनु
मैले भनेको त उहाँहरूले सल्लाह लिन चाहनुहुन्छ भने श्रम संस्कृति जहिले पनि उहाँहरूसँग सँगै बसेर सल्लाह दिन चाहन्छ, किनभने यो सरकार सफल होस् भन्ने चाहना हाम्रो राख्छौँ।
यो कदमका बारेमा
किनभने सरकार सफल भएन भने देश सफल हुँदैन, देश सफल भएन भने हामी पनि असफल हुन्छौँ। अहिले उहाँहरूले हामीले भनेअनुसारको छुट्टी बढाउने कोसिस चाहिँ गर्नुभएको छ, तर पाठ्यक्रम घटाउनु पर्यो नि त, पाठ्यभार घटाउनु पर्यो क्या मेरो मतलब
पाठ्यभाग पनि अब भनौँ न समय पुरा नहुने भन्ने भएको छ विद्यालयहरू।
हो। पाठ्यभार धेरै छ, धेरै भइसकेपछि धेरै दिन पढाउनु पर्छ क्या विद्यालयले।
मैले तपाईँको स्थानीय तह चलाएर आएको हो, त्यहाँको प्रहरहरूसँग हाम्रो बारम्बार नियमित बैठक हुन्थ्यो, त्यसमा उहाँहरूको पिरै त्यही हो क्या, पाठ्यभार धेरै छ, शनिबार पनि स्कुल लगाउने, शनिबार किन स्कुल लगाएको भनेर सोद्धा त्यसो भन्नुहुन्थ्यो, हाम्रो अब कोर्सै कम्प्लिट हुँदैन, यो विधा त्यो विधा होइन, तपाईँको छैन तपाईँको कतिवटा चार पर्व चार पर्व अनि बिदै बिदा अनि शनिबार हामीले लगाएको भन्नुहुन्थ्यो पाठ्यभारको कारणले। त्यसले गर्दा पाठ्यक्रम सुरुमा घटाउनुपर्छ, पाठ्यभार घटाउनलाई। पाठ्यक्रम घटाइसकेपछि पाठ्यक्रम अनुसारको पाठ्यभार घट्छ होइन, पाठ्यभार घटिसकेपछि पढ्ने समय पनि घटाउन सकिन्छ। यो भएको हो क्या, कोर्सै कम्प्लिट हुँदैन, जहाँ चाहिहाल्छ होइन भन्ने पिर छ क्या उहाँहरूलाई, अनि विद्यार्थीलाई पनि त्यही पिर छ।
मान्छे तपाईँले यो कुरा गरिरहँदाखेरि वैशाख 12 गतेबाट फेरि शिक्षकहरूले फेरि हडताल गर्ने भनेर भनिरहनु भएको छ होइन?
त्यही त भनेको त देश आन्दोलनै आन्दोलनको देश भयो क्या। धन्य गरौँ सांसदले चाहिँ आन्दोलन गर्नु नपरोस्, नत्र हामी पनि आन्दोलनमा उभिन्छौँ।
मान्यज्यू, मेरो एउटा प्रश्नको उत्तर मैले पाइनँ। विद्यार्थी सङ्गठन, तपाईँले विद्यार्थी सङ्गठनलाई आन्दोलनसँग जोड्नुभयो, तर तपाईँको फ्याक्टर त आएन कि विद्यार्थी सङ्गठन खारेज गरिनुपर्छ अथवा गरिनुहुन्न
हो, यस्तो छ, त्यसलाई बुद्धिमत्ताका साथ ह्यान्डल गर्नुपर्छ होइन।
भन्नाले
चाहँदोभन्दा धेरै राजनीति गर्नु भएन, त्यो खालको एउटा के अरे केही लिमिटेसन्स राखेर विद्यार्थी सङ्गठनहरूलाई व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर एकैचोटि खारेज गर्दाखेरि चाहिँ त्यसको त्यो अहिले धेरै दलले धेरै खालको विश्लेषण लिएको छ नि त।
खारेज गर्नुहुन्न, व्यवस्थित गर्नुपर्छ।
हुन त श्रम संस्कृतिको विद्यार्थी सङ्गठन छैन, हामी कलेजमा विद्यार्थी सङ्गठन पनि बनाउने पक्षमा हामीले सोचेका छैनौँ है। कलेज बाहिर त अब जो पनि आउन सक्छ, आबद्ध हुन सक्छ, तर कलेजभित्रै नै चाहिँ होइन टेबल ठटाएर क्याम्पस प्रमुखलाई एक खालको चाहिँ त्यो खालको चाहिँ हामी गर्दैनौँ, त्यो खालको चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ जाँदैनौँ। त्यही कुरालाई देखेर होला सरकारले चाहिँ यो स्टेप लिन चाहेको। तर यसलाई अलिकति बुद्धिमत्ताको साथ ह्यान्डल गर्यो भने राम्रै हुन्छ, किनभने हामी सबै भात खाने मान्छे नै हो नि त होइन, लुगा लाउने सभ्य नै हो क्या, शिष्ट नै छौँ, सबै शिक्षितै छौँ। त्यो विद्यार्थी आफै शिक्षित छ, त्यो विद्यार्थीकै आन्दोलनले गठित सरकार पनि हो फेरि होइन, जेनजी भन्छ विद्यार्थी पनि हो त्यहाँ। त्यसले गर्दा डेलिगेसनमा आएर उहाँहरूले यो वार्ता टोली बनाएर यसलाई हल गर्दाखेरि एकदम राम्रो हुन्छ। होला यो चिजहरू छ।
यहाँको र कुलमानजीको संवाद चाहिँ कहाँ पुग्यो? मिल्ने हेर्न चाहनेहरू हाजिर हौँ भन्नुभएको थियो,
कुलमानजीको टोलीले संवाद गरिराख्नु भएको छ होला।
संवाद भइरहेछ। जनताले के भने? मिल्न चाहेको, हेर्न चाहे कि प्रतिक्रिया कस्तो पाउनुभयो?
त्यो हेरौँ भनेको फेसबुकै सस्पेन्ड भइरहेको छ
समस्या छ अहिले।
होइन। यस्तो छ, मिल्नु भन्ने पनि छन्, नमिल्नु भन्ने पनि छन् होइन। त्यो त मिश्रित मैले सर्वे गरे हो।
तपाईँको र कुलमान घिसिङको प्रत्यक्ष रूपमा संवाद भएको छ कि छैन?
हजुर,
संवाद भयो कि भएन पछि? तपाईँ र कुलमान घिसिङ
प्रत्यक्ष भेटघाट त भएको छैन अहिले, उहाँ नि बिजी हुनुहुन्छ, म पनि बिजी छु।
फोनमा कुरा भएको छ कि छैन?
छैन, त्यो छैन, त्यो हाम्रो टोलीहरू छलफल गर्दै होला। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा मात्रै हुने भन्ने खालको चाहिँ बुझाइ हुनु भएन होइन। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा चाहिँ हुने भन्ने खालको चाहिँ हुनु भएन। यो भ्रष्टाचार भन्ने शब्दलाई मैले अलिक फाल्टै तरिकाले व्याख्या विश्लेषण गर्नुपर्छ कि भनेर अलिक समय पो यसो खर्चिनु पर्यो भन्दैछु।
समय लिनु पर्ला जस्तो छ मान्यज्यू।
यो सुशासनको कुरा गर्दै गर्दा तपाईँको
गृहमन्त्री त भन्दिनँ म, गृह मन्त्रालय भनौँ होइन। मन्त्री त चेन्ज भइरहने कुरा हो, मन्त्रालय भनेको चाहिँ निकाय हो, संस्था हो त्यो।
गृह मन्त्रालय
गृह मन्त्रालयलाई त्यही त मैले अघि भने नि त, सुशासनसँग सम्बन्धित हुन्छ। सुशासन भन्ने बित्तिकै अब मितव्ययिताको कुरा भयो होइन, पारदर्शिताको कुरा भयो, जवाफदेहिताको कुरा भयो, भ्रष्टाचार विहीनताको कुरा भयो, अब यावत कुराहरू छ नि त त्यहाँ त। सोध प्रश्नै त्यस्तो छ, केही भन्नु भएन।
सभापतिले के भन्नुभयो, तपाईँको जिज्ञासा के रह्यो?
के अरे नयाँ सभापति चयन भयो, निर्विरोधै हुनुहुन्छ, त्यति हो। अब अर्को बैठक फेरि अब सूचना आएपछि हुन्छ भन्ने भयो।
अब यो त अब राज्यको व्यवस्था सुशासनमा त यसले महत्त्वपूर्ण भूमिका खेल्छ, तपाईँको यसमा महत्त्वपूर्ण योगदान के रहनेछ?
मेरो योगदान रहन्छ, म एज अ मेम्बर होइन, सदस्यको रूपमा सल्लाहहरू दिन्छु, इनपुटहरू दिन्छु, त्यही हो।
तपाईँको प्रथम चाहिँ काम मैले यो चाहिँ गर्नै पर्ने छ राज्य व्यवस्थापनको लागि, सुशासनको लागि भन्ने के सोच बनाउनु भएको छ?
म अब सुशासन भन्ने बित्तिकै त्यसको आयाम धेरै हुन्छ होइन, पारदर्शिता, जवाफदेहिता, मितव्ययितादेखि लिएर हरेक कुरा, त्यसको आधारहरू हामीले बनाउनुपर्छ, त्यही हो। अब सुशासन नभइकन राज्य व्यवस्था हुँदैन होइन। राज्य व्यवस्था हुनको लागि सुशासन चाहिँ अपरिहार्य चाहियो होइन। राम्रो सुशासन हुनु पर्यो होला, भ्रष्टाचार हुनु भएन होला। अब यो फेरि भ्रष्टाचार भनेको के हो भन्ने बारेमा पनि अलि हामीले बुझ्नुपर्छ हौ। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा मात्रै हुने भन्ने खालको चाहिँ बुझाइ हुनु भएन होइन। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा चाहिँ हुने भन्ने खालको चाहिँ हुनु भएन। यो भ्रष्टाचार भन्ने शब्दलाई मैले अलिक फाल्टै तरिकाले व्याख्या विश्लेषण गर्नुपर्छ कि भनेर अलिक समय पो यसो खर्चिनु पर्यो भन्दैछु
समय लिनु पर्ला जस्तो छ मान्यज्यू।
यो सुशासनको कुरा गर्दै गर्दा तपाईँको मान्छे सुशासनको कुरा गर्दै गर्दा तपाईँको हिजो फेसबुक चाहिँ आइडी नै उडेको जस्तो
होइन। अनि ए
के भयो मान्यज्यू?
कुरा आएको छ। तपाईँ
खास त्यो
त्यो मेरो घरिघरि
इन्टरनेसनल एयरपोर्ट
नयाँ आइसकेपछि
मेरो घरिघरि उडी
नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड
के हो? तपाईँलाई
होइन,
गरिसकेपछि फेसबुकै उतै उडेछ मान्छे।
एल्याम्बर इन्टरनेसनल एयरपोर्ट लिएर आउनु
एयरपोर्टको नाम पनि चेन्ज गर्नु
मेरो घरिघरि उडिरहन्छ, नयाँ घटना होइन। अब त्यो चाहिँ खोइ किन हो,
के कारण?
यो पटक चाहिँ नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर पो हो कि भनेर भन्ने मान्छेहरू।
खोइ किन होइन, त्यस्तो होइन, घरिघरि सस्पेन्ड गराइदिइरहन्छन्। मेरा शुभचिन्तक धेरै छन् नि त होइन।
यसमा पनि सुशासन आउनुपर्ने होला मान्छे।
रिकभरका लागि के हुँदैछ?
साइबरका कुराहरूलाई पनि लिएर सुशासन कसरी कायम गर्न सकिन्छ?
त्यो एकदम सही कुरा गर्नुभयो तपाईँले। साइबर पनि गर्नुपर्छ, किनभने यस्तो हुन्छ, व्यक्तिको तपाईँको बोल्ने अधिकार हुन्छ, बोल्छ नि व्यक्तिले।
कसैमाथि शङ्का छ तपाईँको यो आइडी ह्याक हुनुमा?
छैन कसमाथि हुनु, त्यसको पछाडि के लागिरहनु म तपाईँको फेरि आउँछ, त्यो
अब के छ, माया मार्नुभयो कि आउँछ फेर्ता?
नयाँ खोलिसक्नु भयो।
नयाँ खोलिसक्नुभयो?
तर तपाईँको शक्ति भनेकै फेसबुक हो नि त, सामाजिक सञ्जाल हो नि त।
फेरि आउँछ, फेरि आउँछ। त्यो पहिलो घटना होइन भन्छु, पहिला पनि भएको थियो कि, फेरि पनि आउँछ,
ए।
आउने भयो।
आउँछ, किन आउँदैन, आइहाल्छ नि, जान्छ आउँछ, म धरान जान्छु आउँछु भने जस्तो हो।
यो राज्य व्यवस्थापनले गृह मन्त्रालयलाई कतिको जिम्मेवार बनाउँछ जस्तो लाग्छ?
राज्य व्यवस्थाले गृह मन्त्रालयलाई गृहमन्त्रीज्यू, गृहमन्त्री त भन्दिनँ म, गृह मन्त्रालय भनौँ होइन, मन्त्री त चेन्ज भइरहने कुरा हो, मन्त्रालय भनेको चाहिँ निकाय हो, संस्था हो त्यो।
गृह मन्त्रालय।
गृह मन्त्रालयलाई त्यही त मैले अघि भने नि त, सुशासनसँग सम्बन्धित हुन्छ। सुशासन भन्ने बित्तिकै अब मितव्ययिताको कुरा भयो होइन, पारदर्शिता।